नमस्कार सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा यहाँहरू समक्ष कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको शार्दुल छन्दमा रचिएको उत्पत्ति एकादशी अध्याय 1 वाचन गर्दैछु। यो सुरुवात हुन्छ कसरी एकादशीको तिथि, के के हुन्छ विधानमा र व्रतको आराधनाको विधि। यस्तो नारद सामु प्रश्न जसरी उब्जेर आयो जहाँ, बुझ्नै पर्छ भनेर नारद पुगे तत्काल कैलाशमा। बुझ्नै पर्छ भनेर नारद पुगे तत्काल कैलाशमा। भोला शङ्कर पार्वतीसँग थिए कैलाशका पासमा, झुक्दै दर्शन गर्दछन् र पहिले श्री शम्भुका गाथमा। हे शम्भो प्रभु सामु भित्र मनको भन्दैछु आफ्नो व्यथा, कहिले के कसरी रहन्छ र यहाँ एकादशीको कथा। कहिले के कसरी रहन्छ र यहाँ एकादशीको कथा। यस्तो नारदको कुरा जब सुने श्री शम्भुजीले जसै, राम्रो प्रश्न गर्यौ म भन्दछु यहाँ मैले सुनेका सबै। बस्थे यो व्रतमा ठुला ऋषिहरू एकादशीमा जसै, केही योग नक्षत्र पर्दछ भने राम्रो हुने भो उसै। केही योग नक्षत्र पर्दछ भने राम्रो हुने भो उसै। एउटा योग जया र साथ विजया पर्ला जयन्ती पनि, अर्को गर्दछ पाप नष्ट र उसै भो पापको नाशिनी। यी हुन् चार प्रसिद्ध नाम जसमा धेरै ठुलो शक्ति छ, सारा पाप सखाप पार्दछ रे जसको जहाँ भक्ति छ। सारा पाप सखाप पार्दछ रे जसको जहाँ भक्ति छ। शुक्लै पक्ष हुँदा पुनर्वसु भए चिन्छौ जया नामले, यो बेला व्रतमा बस्यौ यदि भने लानेछ वैकुण्ठले। शुक्लै पक्ष नक्षत्रमा श्रवण भई आयो भने त्यो तिथि, चिन्ने छौ विजया भनेर सबले मान्दै गएको विधि। चिन्ने छौ विजया भनेर सबले मान्दै गएको विधि। शुक्लै पक्ष र द्वादशी तिथिसँगै नक्षत्रमा रोहिणी, पर्ला यो दिनभित्र नाम यसको काट्छौ जयन्ती भनी। शुक्लै पक्ष नक्षत्र पुष्य जब भई लाग्ने छ एकादशी, सारा पाप सखाप पार्छ र रह्यो यो पापको नाशिनी। सारा पाप सखाप पार्छ र रह्यो यो पापको नाशिनी। राजा गाधीको कुत्सले नहुषले साथै अरूले पनि आस्थावान भएर यही गरी बस्थे अरे ती रमी। सारा भोग गरे अरे भुवनमा ऐश्वर्यका खातिर, राम्रो कर्म गरेर निर्मल बनी तर्दा भए आखिर। राम्रो कर्म गरेर निर्मल बनी तर्दा भए आखिर। जो नक्षत्र लिएर त्यही बखतमा एकादशी आउला, सारा पापहरू सखाप हुन गई दर्जा यही पाउला। यसको नाम त नासिनी हुन गयो एकादशी पुष्यको, मिल्ला 1000को फल यही गर्ला अनुष्ठान जो। मिल्ला 1000को फल यही गर्ला अनुष्ठान जो। जसले स्नान र दान यो जप गरी पुज्ला उनै देवता, पर्ला पाठ त निर्मल भई जे जे भएका कथा। मिल्ला अक्षय कोषको फल जसै मासिन्न कहिले अरे, धर्मात्मा तिनै युधिष्ठिर हुँदा यज्ञादि गर्दै तरे। धर्मात्मा तिनै युधिष्ठिर हुँदा यज्ञादि गर्दै तरे। यस्तो पुण्यमयी कथा सहितको एकादशीको व्रत माने के कसरी पवित्र पनि भो भन्ने कुराको रस। भन्दै जान्छ पुराणका हरफले जे जे भनेका कुरा, देख्छौ यही त भविष्यको कथनले बक्दै गरेका कुरा। देख्छौ यही त भविष्यको कथनले बक्दै गरेका कुरा। एउटा दैत्य रहेछ सत्ययुगमा, त्यो शक्तिशाली मुरा, ज्यादै नै बलियो थियो र रिसले हुन्थ्यो अरे त्यो चुरा। हारे इन्द्र समेत युद्ध रणमा त्यो दैत्यका साथमा, सारा लोक जितेर दैत्य मुरले सत्ता लियो हातमा। सारा लोक जितेर दैत्य मुरले सत्ता लियो हातमा। दुखी भइकन देवता जति सबै पृथ्वी झरेका थिए, यस्तो हालतबाट जित हुँदै ती इन्द्र नै आत्तिए। तत्कालै सब देवता पनि लिई कैलाशमा पुग्दछन्, भोला सामु अगाडि गइकन सबै ढोगेर ती झुक्दछन्। भोला सामु अगाडि गइकन सबै ढोगेर ती झुक्दछन्। हे शम्भो मुर दैत्यले बल गरी इन्द्रासनैमा गई, मेरो शक्ति खिचेर जित्छ र स्वयं बग्दैछ राजा भई। यस्तो बात सुनेर त्यही समयमा भोला त्यही आउँछन्, श्री शैलेश्वर सामु देवगणले दर्शन त्यही पाउँछन्। श्री शैलेश्वर सामु देवगणले दर्शन त्यही पाउँछन्। यस्तो बात सुनेर झट शिवले भन्दै गए लौ त्यहाँ, जाओ सागर क्षीरको तट भनी आज्ञा भयो रे त्यहाँ। आज्ञा यो शिवको सुनेपछि सबै देवताहरूले पनि भोला साथ बिदा भएपछि पुगे श्री विष्णु सामु अनि। भोला साथ बिदा भएपछि पुगे श्री विष्णु सामु अनि। देखे इन्द्र समेतका गणहरू श्री विष्णुले सामुमा, आयो के कसरी छ काम कि कुनै हे इन्द्र अहिले यहाँ। आज्ञा यो प्रभुको सुनेर पहिले झुक्दै नमस्ते गरे। सारा जे घटना थियो असुरको बिन्ती त्यही नै गरे। सारा जे घटना थियो असुरको बिन्ती त्यही नै गरे। यस्तो बात सुनेर विष्णु भगवान अत्यन्त क्रोधी भए। अहिले लड्दछु दैत्य सामुमा भनी तत्काल नै ती गए। थाले भिन्न गएर विष्णु भगवान ती दैत्यका पाशमा, तीखा बाणहरू थिए अति जहाँ श्री विष्णुका हातमा। तीखा बाणहरू थिए अति जहाँ श्री विष्णुको हातमा। धेरै दैत्यहरू हताहत भए बाँकी रह्यो एउटै। ज्यादै शक्ति रहेछ दुष्ट मुरमा हार्दै गए देउतै। कस्तो शक्ति रहेछ दुष्ट मुरमा भन्ने कुरा जान्दछन्। मल्लै युद्ध गरेर लड्दछु भनी श्री विष्णुले चुन्दछन्। मल्लै युद्ध गरेर लड्दछु भनी श्री विष्णुले चुन्दछन्। लड्दा 1000 वर्ष हुनको श्री विष्णु नै थाक्दछन्। छोड्दै हेमवती गुफातिर गई ती विष्णु नै लुक्दछन्। पछाइकन दैत्य जान्छ सँग नै लौ बद्रिकाश्रममा। मैले मार्दछु विष्णु यही अब भनी सोच्दै थियो दानव। मैले मार्दछु भनी, मैले मार्दछु विष्णु यही अब भनी सोच्दै थियो दानव। यस्तो चाल बुझेर त्यही बखतमा श्री विष्णुकै देहमा देवी रूप लिएर सामु भिँदै बसिन् त्यही छेउमा। धेरै शस्त्र र अस्त्रयुक्त हुन गई त्यही दैत्यका साथमा। केही बेर लडेर शस्त्र सब नै खिच्दै लिन् हातमा। केही बेर लडेर शस्त्र सब नै खिच्दै लिन् हातमा। आफ्ना जे जति शस्त्र अस्त्र रथका सारा कुरा नै गुमी देवी माथि खनिन्छ त्यो मुर कहाँ त्यो क्रोधी र पापी बनी। देवी सामु कुदेर लड्न जहिले पुग्दो भएथ्यो जसै देवीले अब मार्छु दैत्यमा भनी झम्टेर जान्छिन् उतै। देवीले अब मार्छु दैत्यमा भनी झम्टेर जान्छिन् उतै। छाती माथि कडा प्रहार अब त गर्नेछु मैले भनी मुका एक दिएर जोड सँगले त्यो दैत्य ढालिन् अनि एउटा अस्त्र लिएर च्वाट शिर नै काटेर फालिदिन्। बाँचेका जति दैत्यका हुलहरू तिनले लखेटिदिन्। बाँचेका जति दैत्यका हुलहरू तिनले लखेटिदिन्। जहिले त्यो शिर ढल्न जान्छ भुइँमा आवाज ठुलो गयो, निन्द्रा खुल्न गयो र विष्णु भगवान बिउझेर हेर्नुभयो। आफ्नै शत्रु मरेर सामु कसरी आयो यहाँ लौ भनी सोच्दै छक्क परेर विष्णु भगवान हेर्दै बसेथे अनि सोच्दै छक्क परेर विष्णु भगवान हेर्दै बसेथे अनि। नारी सुन्दर रूपकी पनि त्यही देखेरहे सुन्दरी, को हौ यो कसरी मर्यो किन यहाँ गर्थ्यो सधैँ मन परी। मेरा साथ लड्यो लड्यो कति लड्यो जो शक्तिशाली थियो, लड्दा 1000 वर्ष तक नै त्यसले सताइरह्यो। लड्दा 1000 वर्ष तक नै त्यसले सताइरह्यो। मैले मार्न समेत फेल हुन गई भागेर आए यहाँ, देखे लौ मृत देह यो असुरको आश्चर्य भो मन महा। हे देवी भन सामु आज म सुनौ देख्यौ के केही कुरा, यो भन्दा पनि को रहेछ बलियो भीमसेन जस्तो सुरा। यो भन्दा पनि को रहेछ बलियो भीमसेन जस्तो सुरा। आज्ञा यो प्रभुबाट हुन्छ र उनी हौसेर खुसी भइन्। मैले भन्छु सबै भनेर प्रभुका सामुन्नेमा नै कहिन्। निन्द्रामा प्रभु मस्त भई रहनुभो यो दैत्य आयो जब, झम्ट्यो मार्दछु विष्णु आज म भनी आयो नजिकै तब। झम्ट्यो मार्दछु विष्णु आज म भनी आयो नजिकै तब। देखे झट्ट र उब्जिए हजुरकै यो देहबाटै यहाँ, एउटा शक्ति भए म आज र बसे उब्जेर सामुन्नेमा। मारे दैत्य स्वयं उपस्थित भई यो दुष्टलाई यहाँ, यसले दुःख दियो भनेर अहिले रक्षा गरे देहमा। यसले दुःख दियो भनेर अहिले रक्षा गरे देहमा। यस्तो बात सुनेर विष्णु भगवान भन्छन् खुसी भइकन, हे कन्या वरदान माग छ कि केही सोचेर भित्री मन। आज्ञा यो प्रभुको सुनेर नीति कन्या खुसी भई गइन्। एउटा माग अवश्य गर्छु प्रभुमा मिल्ला कि भन्दी भइन्। एउटा माग अवश्य गर्छु प्रभुमा मिल्ला कि भन्दी भइन्। यस्तो बात सुनेर विष्णु भगवान आनन्द मान्छन् अनि के भन्छौ सब त्यो यहाँ भन तिमी, सारा कुरा के छ नि। धन्दा कति नमान दिन्छु म सबै, हे स्वर्गकी मञ्जरी। इच्छा के छ सबै म सामु अहिले, लौ राख हे सुन्दरी। इच्छा के छ सबै म सामु अहिले, लौ राख हे सुन्दरी। श्री नारायण विष्णुबाट जब यो विश्वास पाई गइन्, उनको साहस बढ्न जान्छ र उनी ज्यादै खुसी भई गइन्। हे त्रैलोक्य प्रभु यहाँ हजुरमा राख्दैछु एउटा कुरा, मेरो निम्न छ माग यो प्रभु सबै गर्नुहोस् तुरुन्तै पुरा। मेरो निम्न छ माग यो प्रभु सबै गर्नुहोस् तुरुन्तै पुरा। जसले गर्छ उपासना जब कुनै एकादशीका दिन, भोकै जो उपवासमा व्रत गरी गर्नेछ त्यो पूजन। त्यसका पाप सखाप पार्न म सकूँ एकादशी नामले, सारा विश्व प्रसिद्ध भइकन बसौँ जहिल्यै त्यही कामले। सारा विश्व प्रसिद्ध भइकन बसौँ जहिल्यै त्यही कामले। जसले यो व्रत बस्न जान्छ विधिले केही नखाइकन, चोखो शुद्ध पवित्र साथ व्रतमा बस्ने गरोस् त्यो तन। भित्री चित्त समेत निर्मल गरी गर्नेछ सारा कुरा, यस्तो व्यक्ति पुगो सदा दिन उही वैकुण्ठमा नै पुरा। यस्तो व्यक्ति पुगो सदा दिन उही वैकुण्ठमा नै पुरा। कल्पौँ कल्प त्यही टिकेर अरबौँ ती व्यक्तिले बस्दछन्, गल्ती छैन भने कदापि कहिल्यै गिर्दैन ता खस्दछन्। हत्या ब्राह्मणको गर्यो र उसले एकादशी ओली, बस्ने मानिस मुक्त गर्न म सकूँ पापादि सारापि। बस्ने मानिस मुक्त गर्न म सकूँ पापादि सारापि। यस्तो माग सुनेर विष्णु भगवान लौ हुन्छ भन्दा भए, हे देवी सब माग पूर्ण बहोस् तिम्रो सबै नै भने। तिम्रो शक्ति अनन्त होस् हर घडी एकादशी आउला। दिदी कहिले लाग्दछ कृष्ण मार्ग महिना हेरेर बस्ने अनि आएमा दशमी हुनेछ पहिला भन्ने कुरा सम्झनी। चोखो शुद्ध पवित्र गर्नु दशमी लाग्दा स्वयं भोजन, एकैचोटि लिएर भोजन त्यहाँ गर्ने गरौँ सेवन। एकैचोटि लिएर भोजन त्यहाँ गर्ने गरौँ सेवन। सुत्नै हुन्न रे कदापि दिनमा एकादशी लिन्छ यो, होला रे अपवित्र नै यदि सुते एकादशीमा पर्छ जो। पत्नी या पति साथ यो बखतमा अज्ञानले मैथुन गर्नै हुन्न कदापि यो समयमा लौमासुको सेवन गर्नै हुन्न कदापि यो समयमा लौमासुको सेवन। जहिले यो दशमी बितेपछि उषा फिर्दै उज्यालो हुने, त्यही बेला तिथि लाग्न जान्छ र यही एकादशीले छुने। गर्ने स्नान गएर तीर्थ जलमा चोखो र शुद्धै भई, जप्ने विष्णु स्वरूपमा भगवती सम्झेर एकादशी। जप्ने विष्णु स्वरूपमा भगवती सम्झेर एकादशी। पानीसम्म नखानु यो दिनभरि भन्ने कुरा सम्झनु, पक्का गर्छु विधानले व्रत भनी भित्री मनैले लिनु। सामग्री कति चाहिने छ सब त्यो एकिन गर्ने सबै, जे चाहिन्छ सबै जुटाउन परे ल्याएर राख्ने खुदै। जे चाहिन्छ सब जुटाउन परे ल्याएर राख्ने खुदै। सारा वस्तु तयार भो अब यहाँ गर्नेछु पूजा भनी, बस्ने शुद्ध लुगा धरेर तनमा आनन्द मान्दै अनि बाल्ने धूप र दीप तेल तिलको हालेर राम्रो गरी, गाईको घिउ हुन्छ शुद्ध तिनै बोल्ने गरौँ केही गरी। गाईको घिउ हुन्छ शुद्ध तिनै बोल्ने बाल्ने गरौँ केही गरी। आफ्नो चित्त समेत शान्तसँगले राखेर पूजा गरौँ, भित्री भाव र भक्तिले हर घडी श्रद्धा मनैमा धरौँ। जप्ने ईश्वर मन्त्रभित्र मनले सोचेर इच्छाहरू पक्का पूर्ण हुनेछ यो व्रत सके भन्दै बसौँ है बरु। पक्का पूर्ण हुनेछ यो व्रत सके भन्दै बसौँ है बरु। यो विश्वास गरेर ढुक जसले आस्था गरी बस्दछ, त्यसका पाप सखाप पार्दछु भनी उत्पत्तिले डस्दछ। पार्ने भोग तयार पूजन हुँदा पकवान नाना थरी, बासनादार बनाउने प्रभु खुसी हुन्छन् उसै त्यही घरी। बासनादार बनाउने प्रभु खुसी हुन्छन् उसै त्यही घरी। भोला शङ्करले सबै कथन यो भन्दै गएथे जसै, सारा नारदले सुनि सुखदले आनन्द मान्छन् उसै। सारा बात सुने प्रभु हजुरका भन्दै गरे आदर, आज्ञा होस् अब जान्छु हे प्रभु भनी जाँदा भए नारद। आज्ञा होस् अब जान्छु हे प्रभु भनी जाँदा भए नारद। सुरुवात भयो कहिले एकादशी भनी जब नारदले बुझेथे रे शिवका सामुमा सब। त्यही कुरा यहाँ मैले लेख्दैछु अब पद्यमा। पहिलेका कथा धेरै देखिन्छन् कति गद्यमा। हार्दिक धन्यवाद।